हाई।
हाई। एनिवे, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur. After such a long time I'm here. र कस्तो स्टुडियोभित्र छिर्ने बित्तिकै हुन्छ नि त्यो एन्जाइटी भए जस्तै भइरहेको कि कस्तो हुँदैन।
ल सुजिता जी, कस्तो लागिरहेछ तपाईँले होइन, आफ्टर लङ टाइम अब स्टुडियोमा आउनु भएको छ?
Thank you for the question होइन। First of all, my name is Sujita र
दर्शकवृन्दहरूलाई भनिदिनु पर्यो।
यस्तो यस्तो हुँदो रहेछ, लाइक हुन्छ नि त्यो फर्स्ट फर्स्ट टाइम के अरे त्यो एक्जाम हलको, I mean एक्जामिनेसनको त्यो फर्स्ट के अरे एक्जाम के first day of exam, ला कहाँ पर्छ के गर्छ अब, ला चोर्न पाउने हो कि होइन, त्यो एउटा डर हुन्छ नि, त्यस्तो खालको डर लागिरहेको छ कि ला मैले के बोल्ने भित्र गएर, ला I forgot everything जस्तो के।
डे first day अनि क्यामेरा एङ्गल गर्दा अब कुन क्यामेरा फेस गर्ने त्यो पनि हो, तर त्यो चाहिँ होइन होला।
त्यो ब्लकिङ रे होइन।
हो, त्यही भएर भने त्यो चाहिँ होइन होला भनेर के। अब क्यामेरा चाहिँ अलिक धेरै नै युज टु हो कि सो भन्दा पनि धेरै युज टु भयो होला होइन।
त्यसको लागि चाहिँ अब अलिकति पछितिर कुरा गरौँला यसको बारेमा चाहिँ। एनिवे, तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ र I was really missing this set होइन, र मैले अब हेरि पनि रहेको हुन्थेँ। सो तपाईँहरू सबैजनालाई हाई र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। As you all know that we have two beautiful calling numbers and the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us. र हामी आज दुईजना मात्रै छौँ उपस्थित।
यस,
हामी एकदमै राम्री निलम र म पनि सुस्ता,
सुस्ता, म पनि नै राम्री होइन।
म पनि रे होइन, ट्राइङ टु बी रे होइन। एनिवे, र सो निलम,
अनि सो सुस्ता, हिजो वाज वर्ल्ड हेल्थ डे होइन, so how's your health actually? You're sick होइन फर सो लङ होइन, त्यही भएर you're missing everything. So कतिजना सोधिराख्नुहुन्थ्यो वेयर सुस्ता, वेयर सुस्ता भनेर होइन। हामी टाइम अगेन हामीले चाहिँ अब रिमाइन्डर सुस्ता is sick, उहाँ चाहिँ बिरामी हुनुहुन्छ भनेर। So how's your health, how your feeling अहिले चाहिँ? You're completely अब fine
Yeah, I was really sick होइन, अनि के अरे त्यो औषधिहरूले गर्दाखेरि त्यो एकदम धेरै बिरामी भयो हुँदाखेरि चाहिँ मलाई अघि भर्खरै अर्जुन दाइले पनि भनिरहनु भएको थियो त के अरे मोटाएको हो कि त सुन्नेको हो भनेर। सो अलिअलि चाहिँ त्यो स्वेलन चाहिँ अझै पनि बाँकी छ कि
अहिले चाहिँ अब त्यो कहिलेकाहीँ साइड इफेक्ट्सहरू पनि हुन्छ होइन, सो त्यही भएर अनि विकनेसहरू you're fine अहिले चाहिँ?
किनभने अनि सो त्यो विकनेसहरू चाहिँ त्यति साह्रो छैन अहिले होइन, तर पनि त्यो के अरे औषधि अब त्यो डोज सिद्धिसकेपछि चाहिँ you really need to take care of yourself रहेछ कि, किनभने अब के अरे निमोनियाको त्यो फर्स्ट स्टेज भइसकेपछि चाहिँ आफ्नो के अरे चेस्टलाई चाहिँ एकदमै बचाउनु पर्ने होइन। अनि त्यो अब के अरे बाहिर निस्किँदाखेरि पनि you need to be really careful के। अब अहिले त झन् यता नेपालमा त झन् कति धेरै अब धुलो धुवाँ पनि छ, चिसो, अब कहिले एकैचोटि घाम लाग्छ, कहिले एकैचोटि के अरे पानी परिरहेको छ।
यस,
यस्तो सिजनको लागि चाहिँ you need to be really careful. एउटा विन्ड सिटर अनि आफ्नो के अरे रेनकोट्सहरू चाहिँ आफूसँग हुनु नै पर्छ र chest guard is the must यहाँ चाहिँ।
त्यही त हिजो वेयर टकिङ कि त्यही अब आजभोलि वर सो बिजी हुन्छ हाम्रो लाइफमा चाहिँ, अब काम होस् अरू कुरा होस्, वर सो बिजी अनि at times we do a lil bit of careless regarding our health होइन। कति कुराहरू हामीले युजली अलि उमेर हुँदा चाहिँ धेरै नै केयरलेस गरिन्छ होइन। अब सानो हुँदा चाहिँ आमा बुवाले बच्चा भन्ने केयर गरिदिनुहुन्छ, अब ठुलो भएपछि your on your own अनि के लाग्छ ए अहिले चाहिँ के हुन्छ र भने जस्तै, बट अलि when you're हुन्छ नि अलि ठुलो हुँदै गएपछि चाहिँ थाहा हुन्छ त्यति बेला केयरलेसनेस नै। सो त्यही भएर हिजो हामी त्यही कुरा गरिरहेको थियौँ होइन। अब अहिले स्पेसली अब काठमाडौँमा चाहिँ you never know कि बिहान कस्तो वेदर, दिउँसो कस्तो वेदर भनेर। सो हामीले चाहिँ एकदमै केयरफुल हुनुपर्ने बेला छ होइन। एकछिन घाम लागिरहेको हुन्छ, एकछिन झरर पानी परेर हुन्छ, त्यही माथि त धुलो अल अराउन्ड।
Yes.
अहिलेको लागि I think those were allergic to हुन्छ नि डस्ट, उहाँहरूलाई चाहिँ धेरै नै गाह्रो छ। न्युज पेपरमा पनि आइरहेको थियो कि अब हिँड्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भएको छ those were allergic to dust भनेर, चारैतिर धुलै धुलो छ अनि बिरामी पनि धेरै परिरहेको। सो त्यही भएर हामीले चाहिँ अलिक केयरफुल, मास्क एन्ड अल अनि
यस, र अब हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अब आफ्नो हेल्थलाई छोडेर चाहिँ के अरे how do we look भन्ने चाहिँ अपिरियन्समा चाहिँ एकदमै धेरै नै ध्यान दिइरहेको हुन्छौँ होइन।
यस
र स्पेसली चाहिँ टु विलर्सहरू र जो चाहिँ के अरे अब हिँड्नुहुन्छ होइन, के अरे अब वकिङ प्रिफर गर्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै केयर गर्नुपर्ने के कुरा हो भन्दाखेरि चाहिँ होइन, आफ्नो अपिरियन्स भन्दा पनि it's all about your health के होइन।
यस
हेल्थ भएपछि चाहिँ अपिरियन्स त्यसपछि आउँछ कि।
हो भने
सो के अरे रेनकोट अनि त्यसपछि विन्ड सिटर्स होइन, अनि त्यसपछि चेस्ट गार्ड चाहिँ कहिले पनि, mask is also the really important.
And mask is the main के काठमाडौँमा चाहिँ I guess कि अहिले चाहिँ यो सबै यो पोल्युसनले गर्दा चाहिँ मास्कको बिजनेस अलि हाई रहेछ जस्तो लाग्छ काठमाडौँमा चाहिँ, होइन?
भोलिदेखि हामी कल कान्तिपुरबाट मास्क पनि के अरे प्रड्युस गर्नेछौँ, पुरा कल कान्तिपुरको मास्क भन्दै क्या
त्यही भएर। So Sujita, all this time when you're sick होइन, तिमीले चाहिँ के कुरा एकदमै धेरै मिस गरिरहेको थियौ?
खानेकुरा। ओ my God, यति धेरै खानेकुराहरू मैले मिस गर्थेँ कि यति धेरै। अब पहिला पहिला चाहिँ ज्वरो आउँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि, अब ज्वरो आयो होइन, अनि पछि के खान मन लाग्यो भने चाहिँ अँ मलाई यस्तो खान मन लाग्यो भनेर भन्थेँ होइन। अनि पछि के अरे खाना दिनु भएन भने चाहिँ अँ खायो भने म निको हुन्छु भनेर भन्थेँ होइन। तर त्यस्तै हुन्थ्यो कि फेरि जे खान मन लाग्यो, अब मोमो या त के खान मन लाग्यो, जङ्क फुड के खान मन लाग्यो भने खायो भने भोलिपल्ट पनि निको हुन्थ्यो कि, त्यस्तो थियो होइन।
So this time?
तर अब उमेर बढ्दै गइसकेपछि पनि होला कि के हो, I don't know होइन, के अरे यो उमेरको खेल हो कि के हो थाहा छैन।
त्यही त, त्यो टिनेज कटेर होइन, कति माथि पुग्, टिनेजको माथि लेभलमा पुग्छौ होइन?
टिनेज कटेर जब हामी एकदमै त्यो लेभलमा पुग्छौँ होइन, इम्युन सिस्टमले चाहिँ एकदम धोका दिने गर्दो रहेछ कि। त्यही भएर चाहिँ हेल्थको लागि चाहिँ खाना बार्नु पनि एकदमै एकदमै ठुलो कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो खास गरी। अनि त्यसपछि झन् अझै के अरे मेरो जुन चाहिँ भयो होइन, त्यसको लागि त झन् एकदमै तातै तातो मात्र खानुपर्ने होइन, चिसो खान नपाउने।
त्यही त, त्यो to keep yourself warm.
अनि त्यसपछि झन् अब जब म बिरामी थिएँ त्यति बेला चाहिँ एकदमै एक्कासी एकदमै के अरे ऊ भइरहेको थियो कि घाम लागिरहेको थियो, एकदमै चरचर घाम लागिरहेको थियो होइन। सबैजना त्यहाँनिर ओहो कोक खाने, कहिले के cold drinks खाने, Ice cream खाने, अब चिसो पानी खाने।
Ice cream.
अझ हुँदा हुँदा त हुन्छ नि कहिलेकाहीँ त म घरमा बस्दा बस्दा चिसो पानीलाई पनि क्रेभ गर्थेँ कि ला चिसो पानी खान पाए हुन्थ्यो नि भनेर।
त्यही त, कस्तो हुन्छ भने चाहिँ युजली हामी बिरामी नहुँदासम्म चाहिँ हामीलाई चाहिँ हाम्रो हेल्थको भ्याल्यु थाहा हुँदैन अरे कि होइन।
That's really sad.
जबसम्म मान्छेले आफू भोग्दैन नि त्यो कुराको भ्याल्यु थाहा हुँदैन। अब सुजितालाई पनि त्यतिकै थाहा होला कति केयर गर्नुपर्छ भनेर होइन। अनि फुड I was hoping कि तिमीले भन्छ होला I was missing Call Kantipur भनेर,
कल कान्तिपुरलाई त मैले कहिले पनि miss गरेन, कल कान्तिपुरलाई त मैले कहिले पनि मिस गरेन, किन भन न, I always use to watch it.
I was missing you guys भन्छ होला भनेर। किन? Thank you so much. त्यही त के उसले अब बिरामी भए पनि होइन, उसले चाहिँ हेरिरहेको थियो भनेर। अनि
मैले सृजललाई मेसेज गरिरहेको थिएँ, तिमीहरूको त्यो सबै हेरिरहेको हुन्थेँ, because हुन्छ नि अब पहिला पहिला पो त अब रिपिटहरू हेर्न पाउँदैन थियो हामीले, तर अहिले चाहिँ अब कल कान्तिपुर रिपिट हेर्न पाउँदाखेरि चाहिँ I really love हुन्छ नि sitting back home and watching your show भन्ने टाइपको के।
या that's त्यही त, it's all for our viewers पनि होइन। Just actually it's a live show होइन, एभ्री डे त हेर्नुहुन्छ, बट इन केस तपाईँहरूले मिस गर्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ हाम्रो चाहिँ एभ्री डे तपाईँले चाहिँ साँझतिर आफ्नो फ्री टाइममा आफ्नो अब हुन्छ नि अब सजिलोमा कसरी तपाईँले हेर्न सक्नु, त्यसरी चाहिँ एभ्री डे हाम्रो चाहिँ यो लाइभ एपिसोड चाहिँ युट्युबमा आउने गर्छ, जुन चाहिँ कान्तिपुर टिभी एचडीको च्यानलमा you can watch it every day even if you miss the show होइन। लाइभ हेर्न नपाउनु भए पनि सँगसँग मजाले होइन एकान्तमा मजाले सबै कुरा हाम्रो कन्भर्सेसनहरू हाम्रो कन्टेन्टहरू सबै कुरा तपाईँले एकदम साइलेन्समा आनन्दको साथ सुन्न सक्नुहुन्छ। So guys, don't forget to check every day Kantipur TV HD ko YouTube channel where you can find all the shows of Kantipur TV and including us, Call Kantipur.
एकदम आनन्द लिएर एकदम episodes of yes.
And yes, we have our Facebook page पनि Call Kantipur. तपाईँहरूले लाइक गर्नु भएको छैन भने पनि लाइक गर्नुहोस्, तपाईँको साथीभाइले पनि भन्नुहोस् do like Call Kantipur भनेर होइन। अनि if you have anything, any suggestions, comments, do message us in Facebook पेजमा चाहिँ होइन त।
ओके, सो यही भन्दै फेरि तपाईँहरू सबैजनालाई म कलिङ नम्बर्स भन्न चाहन्छु, and the calling numbers are 5192002 and 5192003। र कतिजनाले चाहिँ मलाई चिन्नु भइरहेको छैन भने चाहिँ I am Sujita, अब कपाल सपाल काटेर
Suji with T-A, Sujita, होइन त?
विथ the के अरे बिग ए लास्टमा होइन।
That's a big A, Sujita.
So कपाल सपाल काटेर आफूलाई चाहिँ एकदमै हुन्छ नि त्यो एकदमै I am not me टाइपको भइरहेको छ कि मलाई,
त्यही त, त्यही भएर मैले यसो तिमीलाई हेर्ने बेला होइन, I was seeing a lot of changes, even the hair color.
Hair कलरदेखि लिएर।
यो सब मेकओभरको राज चाहिँ के हो नि?
अब घरमा बस्दा बस्दा अल्छी लाग्छ अरे होइन, के गर्ने के गर्ने हुन्छ, अनि त्यही भएर अरू होइन।
सो त्यही भएर आफ्टर मेबी यस्तो होला नि त, बिरामीपछि to be freshen up yourself, to freshen up बस्दा बस्दा बिरामीले कस्तो मान्छेलाई कस्तो लाग्छ, एकदम विरक्त लाग्छ नि त हुन्छ। त्यसपछि let's do a makeover, let's have a fresh thing around me भनेर।
fresh thing to हुन्छ नि, अब आफूलाई घरबाट निस्किँदाखेरि पनि ए नयाँ चिज के भइरहेछ भन्ने टाइपको के।
अनि सो सुजिता, अहिले चाहिँ if you notice अहिले चारैतिर इक्जाम्स एसएलसी भर्खरै सक्यो होइन, अनि अब 11 12 इक्जाम बोर्ड इक्जाम्स आइरहेछ, अब अरू स्कुल लेभलको कलेज लेभल चारैतिर इक्जाम नै इक्जाम छ कि अहिले चाहिँ होइन।
Yes.
So what I thought about हुन्छ नि, अब एउटा कस्तो भनेपछि रिभ्यू जस्तो दिउँ न हाम्रो कलेजहरूलाई चाहिँ होइन। अब कसरी आफ्टर स्कुल छुटिसकेपछि कति कुराहरू हामीलाई याद हुन्छ, कति कुरा याद हुँदैन होइन। सो त्यही भएर कुनै कुनै कुराहरू मलाई कस्तो लाग्यो भने चाहिँ यो कुनै कुनै कुरा चाहिँ मान्छेलाई चाहिँ याद हुन्छ होइन, सानोदेखिको मेबी यो अब किन्डरगार्टन ABCD क ख ग घ होइन, त्यस्तो कुराहरू।
ABCD।
सो कति कुरा हामीलाई याद हुन्छ, कति कुरा याद हुँदैन। सो आज चाहिँ what I thought about is let's ask our college, उहाँहरूलाई चाहिँ के के कुरा याद छ भनेर होइन।
ओके, सो हामी यहाँ एक्जाम लिँदैछौँ।
सो आज चाहिँ एउटा टेस्ट हुनेवाला छ हाम्रो कलेजहरूको होइन।
सो हाम्रो कलर पनि आइसक्नु भएको छ लाइनमा र उहाँको टेस्ट लिउँ है त। उहाँ कतिको चाहिँ के अरे नर्सरी पास गरेर आउनु भएको रहेछ त।
अहिलेसम्म नर्सरी पास गर्नुभएको छ छैन भनेर।
हेलो,
हेलो,
नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
मेरो सुमन थापा हजुर, म नक्खुबाट।
ओ सुमनजी, नखुबाट। के छ हालखबर सुमनजी?
हजुर।
के छ हालखबर सुमनजी?
हजुर, एकदम ठिक छ हजुर। पहिलादेखि खुब ट्राई गरेको थिएँ मैले पहिलादेखि हजुर।
हजुर, सो आज लाग्यो होइन त फोन?
बल्ल आज कस्तो एउटा सहयोग ठ्याक्कै लाग्यो
हजुर,
सो आज तपाईँको पहिलो पटक?
हजुर। फर्स्ट टाइम हो, तर धेरै पहिलादेखि मैले ट्राई गरेको थिएँ हजुर। हाम्रो यो प्रोग्राम चाहिँ हाम्रो मालविका सुब्बा हुनुहुन्छ नि,
हजुर।
हजुर हजुर।
उहाँहरूले सञ्चालन गर्ने बेलादेखि ट्राई गरेको, अब धेरै वर्षपछि आज बल्ल लाग्यो, साह्रै खुसी लाग्यो।
ओके, जेनेरेसन नेक्स्टमा चाहिँ तपाईँले के अरे लगाउनु भयो त्यसो भए।
तपाईँको त निकै नै वर्षैपछि फोन लागेछ सुमनजी, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा होइन। हामीलाई पनि खुसी लाग्यो तपाईँले ट्राई गरिराख्नु हुनु रहेछ होइन, यति धेरै माया होइन, फोन नलाग्दा पनि ट्राई गरिराख्नु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अनि सुमनजी के गर्नुहुन्छ तपाईँ?
म चाहिँ एउटा सानो आफ्नै व्यवसाय गर्छु।
हजुर,
अनि यसै अब
व्यवसाय गर्ने, आफ्नै काम गर्नेलाई किन सानो भन्नुहुन्छ क्या?
त्यही त।
होइन, यस्तो हुन्छ नि त, सानो भने होइन, सानो सानो भनेर गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि
जस्तो जे गरे पनि आफ्नो मेहनतले गर्ने हो होइन?
हजुर
त्यो कार्यप्रति चाहिँ दिगो र अडिग रहने जस्तो लाग्छ। ठुलो भन्यो भने त घमण्डी भइहाल्यो नि होइन।
होइन, यस्तो हो, लाइक काम गर्छु या त व्यवसाय गर्छु भन्दाखेरि जतिको प्राउड फिल हुन्छ नि होइन, त्यो सानो भनेर भन्दाखेरि चाहिँ आफूलाई आफ्नो के अरे व्यवसायलाई नै एकदमै के अरे डाउन गरेको जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर
किनभने जे काम गर्छौँ हामी होइन, त्यो त अब आफ्नो लागि गर्छौँ नि त।
होइन, म हजुर होइन, हजुर हजुरको विचार पनि ठिक हो होइन, म मान्छु। तर यस्तो एउटा भनाइ पनि छ नि हजुर, अब मान्छेको एउटा धारणा अनि अब एउटा चाहिँ ठुलो अजङ्गको रुख जहाँ हुन्छ नि,
हजुर।
हजुर
हावा हुरी आउँदाखेरि त्यो ढल्छ अरे क्या हजुर। तर एउटा सानो चाहिँ एउटा चाहिँ बिरुवा हुन्छ नि, जस्तै हुरी आए पनि ढल्दैन, त्यो चाहिँ अडिग रहन्छ अरे भन्ने मान्छे।
हजुर।
ओके, सो के अरे जुन चाहिँ बोटमा होइन फलहरू हुँदैन त्यो चाहिँ एकदमै शिर ठाडो पारेर हिँड्छ अरे होइन, तर जुन चाहिँ बोटमा चाहिँ एकदम धेरै फलहरू छ त्यो चाहिँ जहिले पनि झुक्राएर बस्छ अरे होइन त।
हजुर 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 हजुर
ओके, सो सुमनजी, अब आज चाहिँ हामी के गर्दैछौँ भने नि, तपाईँको क्लास लिनेवाला छौँ हामी है त।
तपाईँको क्लास लिनेवाला छ अरे।
हामी क्वेसन सोध्छौँ, एउटा
हजुर हजुर
एउटा क्वेसन सोध्छौँ।
हजुर, यस्तो भयो सुमनजी, कस्तो भयो भने चाहिँ अहिले चाहिँ अब इक्जामको टाइम छ चारैतिर होइन, तपाईँलाई पनि थाहा छ होला भर्खर एसएलसी सकियो, अब कति अब लेभलको बोर्ड इक्जाम्सहरू पनि आइरहेछ होइन। सो त्यही भएर हामीले के सोच्यो आज हामी पनि एउटा सानोतिनो एउटा इक्जाम लिउँ न हाम्रो कलेजहरूको भनेर। तर त्यस्तो गाह्रो चाहिँ होइन, पुरा स्कुल कलेज लेभलको जस्तो गाह्रो चाहिँ होइन होइन। र रिमाइन्डर आफूले पढेको स्कुलमा पढेको कुराहरू कति कुरा हामीले बिर्सेको हुन्छौँ, कति कुरा हामीलाई याद हुन्छ होइन।
हजुर
सो त्यो एउटा रिमाइन्डर जस्तो मात्रै तपाईँको स्कुल लेभलको पढेको कुराहरू होइन, कति कुरा हामीलाई पनि थाहा हुँदैन, सुस्ता र मलाई पनि थाहा हुँदैन, हामीले पनि कहिलेकाहीँ सम्झिनुपर्छ ए त्यो कुरा मलाई याद छ छैन भने जस्तो हुन्छ होइन। सो केही प्रश्नहरू छ होइन, तपाईँलाई एउटा प्रश्न सोध्छौँ हामी, अब तपाईँलाई कतिको याद छ त्यो क्वेसनको आन्सर, तपाईँ एकछिन सम्झिनुहोस् अनि आन्सर दिनुहोस् है त।
हजुर खै
हजुर, सो
ट्राई गरौँ न, के छ र होइन।
भन्नुहोस् न, भएछ।
ट्राई गर्नुमा त केही छैन नि त, केही जाँदैन। अनि तपाईँले अब स्कुलमा पढ्दा होइन, हामी सबैलाई थाहा छ लक्ष्मीप्रसाद देवकोटा अब हाम्रो देशको एकदमै ठुलो कविको रूपमा चिनिनुहुन्छ होइन।
हजुर,
हजुर, त्यो तपाईँलाई थाहा छ लक्ष्मीप्रसाद देवकोटाको नाम चाहिँ लक्ष्मीप्रसाद किन राखिएको हो भनेर?
उहाँ लक्ष्मी पूजामा जन्मिनु भएको हुनाले हो।
हजुर हजुर, एकदमै सही, एकदमै सही।
ए अब मैले पनि ठ्याक्कै त्यही नै भन्न आँटेको थिएँ कि लाइक हुन्छ नि, किनभने there are so many के अरे थिङ्स जुन चाहिँ अब जस्तै गौतम बुद्धको कुरा भयो होइन, ए के म त्यसलाई चाहिँ रिलेट गर्दै थिएँ कि
सो त्यही लक्ष्मी प्रसाद देवकोटा चाहिँ लक्ष्मी पूजाको दिनमा जन्मिनु भएको हुनाले उहाँको नाम चाहिँ लक्ष्मीको प्रसाद भएको हुनाले लक्ष्मी प्रसाद राखिएको थियो होइन। सो तपाईँले एकदमै सही उत्तर दिनुभयो होइन, फर्स्ट अटेम्प्टमै तपाईँ फर्स्ट कलर फर्स्ट एन्सर नै राइट दिनुभयो होइन।
हजुर हजुर
मलाई लाग्छ तपाईँ स्कुल लेभलमा चाहिँ नेपालीमा एकदमै राम्रो हुनुहुन्थ्यो, धेरै मार्क्स ल्याउनुहुन्थ्यो भनेर।
जेनरल नलेज एकदमै राम्रो छ तपाईँको होइन। सो सुमनजी, धेरै धेरै धन्यवाद, पार्टिसिपेट गरिदिनु भयो, हामीलाई कल गरिदिनु भयो।
हजुर,
अब आज त्यस्तै गिफ्ट्सहरू चाहिँ के पनि छैन, यतिकै रमाइलो गर्दै थियौँ हामी होइन।
होइन होइन,
सो नेक्स्ट टाइम हजुर
मेरो लागि सबभन्दा ठुलो गिफ्टहरू भन्ने नै आज चाहिँ धेरै पछिको प्रयासमा चाहिँ म सफल भएँ।
मैले that
मेरो call
Thank you so
was really sweet.
कन्ट्याक्टमा चाहिँ Call लाग्यो।
much, thank you so much.
हजुर, यो प्रोग्राम भनेको चाहिँ दिगो रहिरहोस्
हजुर, धन्यवाद धन्यवाद।
हजुर, thank you, thank you so much.
यही चाहन्छु।
Okay Sumanji, so next time पनि के ट्राई गर्नु होला, हामी नेक्स्ट टाइम पनि बोल्छौँ नि त है।
खुसी।
है त, हस्, by.
आजको लागि छुट्टौँ। Okay, bye bye. Okay, उहाँ हुनुहुन्थ्यो सुमनजी र उहाँले चाहिँ फर्स्ट एटेम्पमा नै ओ लक्ष्मीप्रसाद देवकोटाको चाहिँ नाम कसरी रह्यो भनेर चाहिँ त्यसको आन्सर दिनुभएको थियो।
त्यही भने
सो हामी चाहिँ अझै नेक्स्ट कलरतिर लाग्न चाहन्छौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ ल म तिमीलाई एउटा क्वेसन सोध्छु त,
ल ल के सोध्छ सिस्टाले?
एउटा क्वेसन सोध्छु त।
ल ल,
त्यसको अब यो चाहिँ अब के काल हो है,
यसलाई भूत भविष्य वर्तमान। ओ my God, ल ल ल।
के काल हो है, के काल हो भनेर चाहिँ भन्नुपर्छ है त। एउटा मान्छे हिँड्दै थियो, खाल्टोमा खस्यो, के काल हो त्यो?
एउटा मान्छे हिँड्दै थियो, हिँड्दै थियो भने चाहिँ ओके, वर्तमान, भूत भूत भूतकाल होइन त?
ओके, सो हामी कलरसँग सोध्छौँ है त।
ल,
हेलो
हाई,
हेलो, नमस्कार।
हेलो।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म प्रसङ्ग मगर, उदयपुरबाट।
प्रश्न प्रसङ्ग, ओके प्रसङ्गजी, के गर्दै हुनुहुन्छ हजुर?
प्रसङ्ग मगर। म अहिले पढ्दैछु +2।
+2,
+2 पढ्दै हुनुहुन्छ?
हजुर, 12।
11 12 12मा
12मा पढ्दै हुनुहुन्छ, 11मा त नेपाली पढ्नु नै भयो होला पक्कै पनि है।
हजुर।
कतिको राम्रो हुनुहुन्थ्यो, कतिको कति आयो त मार्क्स तपाईँको 11मा? सेटिस्फाइड तपाईँको नेपालीको मार्क्समा?
नेपालीमा ठिकै थिएँ, त्यस्तो खासै ट्यालेन्ट पनि थिएन नेपालीमा चाहिँ, जस्ट अरूभन्दा अलि।
ओके प्रसङ्गजी, मलाई चाहिँ एउटा कुरा एकदमै गर्नु मलाई, म यो कुरा चाहिँ म सबैजनासँग डिबेट गर्छु कि I'm really good at debating होइन, तर के अरे हामी अब नेपाली नै हो नि त होइन।
हजुर। हजुर हजुर।
अब जस्तै मलाई पनि राम्रोसँग नेपाली के अरे उच्चारण गर्नको लागि या त कुनै एउटा के अरे शब्द भन्यो भने चाहिँ नेपालीको होइन, अलिकति गाह्रोवाला शब्द भन्यो भने चाहिँ त्यसको अर्थ होइन थाहा हुँदैन।
हजुर।
अब अहिले चाहिँ 80% एन्ड अबभ नै हुन्छ नि,
ओ
हजुर।
नेपालीमा चाहिँ एकदमै विक भइसक्यो हामी सबैजना होइन।
एकदमै एकदमै। हामी जुन लेभलको विक थियौँ त्योभन्दा पनि अझ तल तल त्यो लेभल गइरहेछ होइन?
त्यो लेभल गइरहेछ होइन। What do you think, किन चाहिँ यस्तो भइरहेको छ त?
हजुर।
आफ्नै मातृभाषालाई चाहिँ हामीले किन यतिको हेपिरहेछौँ?
The reason behind.
I think अब हामीले अब अहिलेको जेनेरेसनमा हेर्ने हो भने होइन, सबैले अब आफ्नो नेपाली अब म्याक्सिममले अब हाम्रो आफ्नै उमा हेर्दा पनि हुन्छ, नेपालमा कतिले नेपाली आफ्नै अब भाषा मजाले बोल्नु जान्दैन होइन, ल्याङ्ग्वेज। अब हामीले अब जे कुरा पनि बाहिर लाइक अब हामीले गीतै सुनौँ, एकदम अब इङ्ग्लिस गीत सुन्छौँ, अब हिन्दी, तर नेपालीलाई हामी खासै प्राय दिन्नौँ होइन। सबैभन्दा अब I think हामीमाथि डिपेन्ड गर्छ, किनकि अब हामीले नै अब यो अब राम्ररी आफ्नो भाषालाई होइन हामीले अब प्राथमिकता दिएन भने अब त्यही हो मेन कारण।
ओके, सो प्रसङ्गजी, हजुर टिभी अन गर्दै हुनुहुन्छ?
हजुर। छैन, अफै गरेछ।
ए, मैले आफ्नै भोइस सुनिरहेको छु।
मैले चाहिँ तिम्रो भोइस सुनिरहेको छु।
एनिवे, सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी नेपालीमा चाहिँ किन विक हुँदै गइरहेको छौँ भन्दाखेरि चाहिँ we are really focused in English के होइन, अब जुन चाहिँ अब सेकेन्ड ल्याङ्ग्वेज हो होइन, र कमन ल्याङ्ग्वेज पनि हो, तर के अरे कस्तो हुन्छ भन्दा हामीलाई बच्चादेखि नै के बच्चादेखि नै हामी स्कुलमा जब के अरे पढिरहेको हुन्छ या त घरमै पनि हुन्छौँ होइन, अब साथीहरूसँग बस्दाखेरि पनि अब उसले इङ्ग्लिस बोल्यो भने चाहिँ वाउ हुन्छ नि, ए कस्तो पढे लेखेको जस्तो लाग्थ्यो होइन।
हजुर हजुर। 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 हजुर।
अब चाहिँ नाइ, अब पढे लेखेको हुनको लागि त we need to speak in English टाइपको हुन्थ्यो नि त।
हजुर।
अनि स्कुलमा पनि, तपाईँहरूको स्कुलमा थियो कि थिएन थाहा छैन, तर मेरो स्कुलमा या त के अरे 50% एन्ड अबभ स्कुलमा चाहिँ नेपाली बोल्यो भने चाहिँ फाइन लाग्ने क्या।
हजुर।
या सबैको स्कुलमा त्यो 1 रुपियाँ 5 रुपियाँ होइन, त्यो फाइन हुन्थ्यो अब जसले क्लासमा चाहिँ नेपाली बोल्छ सो।
नेपाली बोल्यो या त हुन्छ नि अब कन्भर्सेसन गर्दाखेरि पनि नेपालीमा कन्भर्सेसन गर्यो, त्यो भयो भने चाहिँ फाइन लाग्थ्यो। तपाईँहरूको स्कुलमा लाग्थ्यो कि लाग्दैन थियो?
हुन्छ हाम्रोमा पनि लाइक अब जसले अब नेपाली बोल्यो त्यस्तै अब पर स्टुडेन्ट होइन 2 रुपिस 1 रुपिस हामी त्यसरी गर्थ्यौँ अब।
सो don't you think यो रुल चाहिँ के अरे हाम्रो भनौँ न के अरे नेपालबाट चाहिँ त्यो स्कुलहरूबाट चाहिँ निकाल्नु पर्ने पर्छ?
हजुर हजुर, के भन्नु फेरि भन्नु त एकचोटि।
तपाईँलाई के लाग्छ यस्तो खालको रुल्सहरू चाहिँ जुन चाहिँ बनाउँछ नि स्कुलहरूले, मेबी अब हाम्रै राम्रोको लागि अब हुन्छ नि ए ठुलो मान्छे भइसकेपछि चाहिँ बाहिर जानको लागि एउटा कमन ल्याङ्ग्वेज के अरे सिकेर जाओस् भन्ने जस्तो हुन्छ होला स्कुलको लागि पनि होइन, त्यो भनेको एउटा पार्टमा छ।
हजुर हजुर हजुर
तर don't you think आफ्नै के अरे मदर टङलाई चाहिँ जो चाहिँ मदर ल्याङ्ग्वेज छ होइन, त्यो ल्याङ्ग्वेजलाई चाहिँ हामीले अलिकति हेपिरहेको जस्तो लाग्छ, अनि यो स्कुलहरूले चाहिँ यो रुल्स एन्ड रेगुलेसन चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर। मेरो थिङ्किङमा चाहिँ के छ भने अब ल्याङ्ग्वेज नेपाली भनेको त हाम्रो अब होइन नेपाली भएको, त्यही पनि अब नेपाली बाहेक अब इङ्ग्लिस त अब झन् हाम्रो सबैको इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन। अनि अब हामी आफै कम्पेयर गर्दा अब नेपाली भन्दा नि हामी नेपालीहरूलाई अझै इङ्ग्लिस सजिलो लाग्छ। अब जस्तै मैले अघि हजुरहरूलाई भने इङ्ग्लिस अब गीतै सुन्दा जे पनि हामीलाई छिटै अब नेपाली शब्दहरू अब उच्चारण गर्दा पनि लाइक लिटल बिट अलि अप्ठ्यारो लाग्छ जसलाई पनि। अब स्कुलमा जुन प्रायः अब उयो जुन रुल्सहरू राखेको छ अब जस्तै अब फाइन उ गर्ने, अब एकतर्फाले हेर्ने हो भने राम्रो पनि हो, किनकि पछि हामीलाई अब बाहिर जानु पऱ्यो भने जस्ट हामीलाई हल्का अवेर हुन्छ, अब इङ्ग्लिस आउँछ राम्रो हुन्छ उता बोल्नु पनि होइन।
हजुर।
सो पछिको लागि के अरे हाम्रो फ्युचरको लागि के अरे इङ्ग्लिस अब हामी बाहिरै जान्छौँ भनेर हुन्छ नि, या त कि आफ्नो फ्युचरलाई राम्रो बनाउँछौँ भनेर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बच्चादेखि नै सिकाउनु राइट हो कि होइन?
हजुर हजुर।
हामी नेपाली भनेर के अरे भन्छौँ होइन, हाम्रो पहिचान नै नेपाली हो, तर पनि हामीलाई नेपाली भाषा आउँदैन भनेपछि त्यो कतिको चाहिँ गर्व गर्ने कुरा हो त? तपाईँलाई के लाग्छ?
गर्व भन्नाले पनि त अब हामी आफैमाथि डिपेन्ड गर्छ नि, अब बच्चैबाट सबैजना जान्ने त हुन्छ भन्ने छैन, बिस्तारै ठुलो हुँदै गइन्छ, बिस्तारै अब सिकिँदै जान्छ कुराहरू होइन।
हजुर।
अब हामी त्यो त सबैभन्दा अब मान्छेको मन हो होइन। अब हामीले त्यही अब इङ्ग्लिसलाई धेरै अब हामीले प्राथमिकता दिएर होला, अब हामीले नेपालीहरूलाई अनि आफ्नो ल्याङ्ग्वेजलाई खासै उयो वास्ता नगरेर पनि होला मेरो उयो विचारमा चाहिँ।
ओके, सो तपाईँले पनि त्यही कुरा भनिरहनु भएको छ, मैले पनि त्यही कुरा भनिरहेको छु। मैले के क्वेसन गरिरहेको तपाईँले फेरि त्यही आन्सर दिइरहनु भएको छ कि।
हजुर
अनि तिम्रो क्वेसन सोधिहाल नि त होइन अघिको।
एनिवे, मैले एउटा क्वेसन सोधिरहेको थिएँ निलमलाई होइन, तपाईँलाई त्यही क्वेसन सोध्छु है त, तपाईँ कतिको नेपालीमा राम्रो हुनुहुँदो रहेछ, कुन चाहिँ काल हो भन्नुहोस् है त।
हजुर हजुर, हस् हुन्छ।
एउटा मान्छे हिँड्दै थियो, खाल्टोमा खस्यो, के काल हो त्यो?
हजुर, फेरि भन्नु त क्वेसन।
एउटा मान्छे हिँड्दै थियो, खाल्टोमा खस्यो, के काल हो त्यो?
हजुर, एउटा मान्छे हेर्दै थियो खाल्टोमा खस्यो,
हिँड्दै के हिँड्दै
हिँड्दै
हिँड्दै राख्दा खाल्टोमा खस्यो।
के अरे
ल I don't know, थाहा छैन।
आएन त्यसो भए अलिक नेपाली ग्रामर
आएन। त्यसो भए नेपालीलाई धेरै प्राथमिकता दिनु पर्यो हामीले।
नेपाली अनि अब एसएलसीको बेला नेपालीको ग्रामरमा चाहिँ अलि 35 मार्क्समा चाहिँ अलिक कमै आयो जस्तो छ होइन।
ल म भन्छु है त सबैजनालाई के काल हो भनेर।
हजुर,
निकाल, खाल्टोमा खस्यो निकाल्नु परेन।
ए
ए के होला?
अनि भन्नु पऱ्यो नि त निकाल भनेर, अनि निकाल
अनि के काल हो भनेर सोधेँ होइन त मैले, के काल हो, निकाल के?
के गर्ने भनेर पो भन्नुपर्छ त, त्यो खस्यो अब के गर्ने।
निकाल।
Anyways, Sumanji, it was really nice talking to you है।
हजुर,
सो नेक्स्ट टाइम पनि ट्राई गर्दै गर्नु होला, हामी नेक्स्ट टाइम पनि
हस् त।
हस् हस् bye.
बोल्छौँ है त। Bye bye. Okay, so that was a tricky question.
त्यो त्यो चाहिँ हुन्छ नि नेपालीको उसमा ग्रामरमा चाहिँ नयाँ काल हो जस्तो छ निकाल चाहिँ। अब सुस्ताले चाहिँ अब इनपुट गरिदिएको है, त्यो चाहिँ नयाँ काल हो चाहिँ त्यो।
ल अर्को क्वेसन पनि सोध्छु अहिले एकैछिनमा है त। अहिलेको लागि चाहिँ we are going for the short commercial break, so don't worry, we two gonna be right back.
Commercial break. We will be back again, don't worry. Hello guys, welcome back and yes, this is Call Kantipur. अनि आज हामी कल लिइरहेछौँ अनि कलर्सको टेस्ट पनि लिइरहेछौँ। सो अहिलेको लागि फेरि अर्को कलर लिइहालौँ। हेलो,
हेलो।
Hello,
नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम राकेश जयसवाल हो।
हजुर,
राकेश के भन्नुभयो?
म अहिले जयसवाल, JAISWAL।
Jaiswal भन्नुभयो है, राकेश जयसवाल।
हजुर हजुर
हजुर। सो राकेशजी कताबाट फोन गरिराख्नु भएको छ?
हजुर।
कताबाट फोन गरिराख्नु भएको छ?
म अहिले अस्ट्रेलियादेखि हो।
रसुवा,
म अहिले अस्ट्रेलियादेखि हो।
ओके, रसुवादेखि हुनुहुन्छ,
अस्ट्रेलिया।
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 हजुर
ओके, सो we have ल एकदमै टाढाबाट चाहिँ हामीलाई कल गर्दै हुनुहुन्छ होइन?
इन्टरनेसनल कल छ आज, अन्तर्राष्ट्रिय कल। अनि राकेशजी के छ हालखबर तपाईँको?
हजुर। मैले
अनि तपाईँ अनि अस्ट्रेलिया कुन ठाउँमा बस्नुहुन्छ नि तपाईँ?
ओके, अहिले म साउथ अस्ट्रेलिया एडिलेडमा हो होइन।
हजुर
एडलेड, ओके।
एडिलेड। मैले हिजो पनि प्रोबब्ली तपाईँहरूको 1 आवर जति प्रोग्राम हेरेको थिएँ होला, 1 our half an hour जति प्रोग्राम हेरेको थिएँ होला।
हजुर।
अनि ट्राई गरेको गरेँ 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 गरेँ, अनि अर्को हाम्रो श्रीजलजीले मलाई रिप्लाई गर्नुभएको थियो फेसबुकमा होइन।
हजुर।
अनि I was so happy किनकि ए निलमजी,
Now I remember, now I remember. हिजो सृजलले मेसेज पढिरहेको थियो होइन उहाँ। हजुर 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 हजुर।
हजुर हजुर, निलमजी हिजो हुनुहुन्थ्यो है।
हामीले ठ्याक्कै विस गरिरहेको थियो कि तपाईँको कल लागोस् भनेर, ठ्याक्कै आज लागिहाल्यो होइन। कस्तो खुसी लागिरहेको छ मलाई चाहिँ। हिजै भर्खर कुरा गरिरहेको थिएँ कि सृजल र मैले, उहाँले चाहिँ कति धेरै टाइमसम्म ट्राई गरिराख्नु भएको रहेछ, उहाँको कल लागेन भनेर उहाँले चाहिँ मेसेज पठाउनु भएको थियो सृजललाई। सो we really happy Rakeshji, तपाईँको कल लाग्यो होइन आज चाहिँ। hello.
Thank you very much. म पर्सनली धेरै ह्याप्पी छु किनकि I been trying होइन, म प्रीति सिटौला जीकोबाट मैले ट्राई गर्दै आएको यो मैले कल उहाँको पालादेखि मैले कल कान्तिपुरको आम अ बिग फ्यान होइन।
हजुर हजुर।
त्यो टाइमबाट मैले कल ट्राई गर्दै आएको, फाइनली होइन आज कल लाग्यो अनि I'm so happy. Thanks a lot.
So we are the luckiest one because पहिला कहिलेको जेनेरेसनदेखि अहिले के अरे नलागेको के अरे फोन कल्सहरू अहिलेको जेनेरेसनमा लागिरहेको छ भनेपछि चाहिँ we are the luckiest one होइन त?
I think it's after 15 years नै होला। प्रीति सिटौला भनेपछि I guess 2003 or 4तिर हो होइन। सो 15, 14 हो कि 15 इयर्स पछि तपाईँको कल लागिरहेको छ।
हजुर, प्रोबब्ली त्यही भयो होला।
We are really happy होइन। मलाई लाग्छ आज सुस्ताएर हो कि कल लागेको रे के।
ये I'm the lucky रे, I'm the luck रे।
होला होला।
एनिवे, सो तपाईँको हालखबर के छ त?
आम ओके, thank you. तपाईँहरूको?
हाम्रो पनि एकदम ठिक छ।
हाम्रो पनि एकदमै राम्रो नै छ।
अनि राकेशजीको अस्ट्रेलियाको बसाइ कति वर्ष भयो?
सो
अस्ट्रेलिया बसेको त भर्खर 4 वर्ष भयो होइन।
हजुर,
योभन्दा अगाडि चाहिँ म पहिला जापान बस्थेँ नि, जापानमा 4 वर्ष अनि यहाँ 4 वर्ष, अब्रोड बसेको टोटल 8 इयर्स भयो
8 इयर्स भयो।
ओके, बाहिर बस्नुभएको चाहिँ 8 इयर्स भयो।
अब्रोड।
नेपाली के अरे कतिको शुद्ध बोल्न सक्नुहुन्छ त तपाईँ?
मेरो नेपाली राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
ब्याकग्राउन्डमा सधैँ राम्रो मार्क्स आउँथ्यो, अब अहिले चाहिँ थाहा छैन, तर ब्याकग्राउन्डमा पहिला चाहिँ राम्रै मार्क्स आउँथ्यो
हजुर हजुर। व्याकरणमा चाहिँ राम्रै मार्क्स आउँथ्यो होइन। सो अनि राकेशजी, अनि के गर्नुहुन्छ अस्ट्रेलियामा तपाईँ?
पहिला पहिला।
जापानमा के गर्नुहुन्थ्यो? यति धेरै वर्ष भइसकेको रहेछ तपाईँको होइन विदेश बसाइ।
हजुर हजुर। म प्रोफेसनली म सेफ हो होइन।
हजुर।
म इटालियन अनि तपाईँको ग्रिक भयो, साउथ अमेरिकन भयो, यो फुडहरूको चाहिँ मैले गरेको कुराहरू यिनीहरू हो।
अँ
अहिले चाहिँ इटालियन र ग्रिक फुड गरिरहेको छु, सेफ हो professionally.
हजुर हजुर।
Okay, so you are single?
I'm married. I got a wife. I got a beautiful wife.
Yes, यो मैले त्यही भन्न आँटेको थिएँ कि यो वाइफ मस्ट बी रियली के अरे लकी के to have you in her life, किनभने अब धेरै जस्तो केटीहरूले नै पकाएर खाने अब हाम्रो हस्बेन्डहरू हुन्छन् होइन, तर हस्बेन्डले पकाएर खुवाउने मान्छे चाहिँ एकदमै लक्की नै हुन्छ अरे क्या।
यस। अँ त्यही भएर त्यही माथि पनि सेफ हस्बेन्ड भएपछि त होइन, अनि अब के
नयाँ नयाँ
होइन,
चाहियो?
रेसिपिजहरू एभ्री डे.
तपाईँको वाइफ कहिले रिसाउनु भयो भने तपाईँलाई फकाउन गाह्रो छैन कि एउटा मिठो डिस पकाएर खुवाइदिनुहोस् होइन, सी is happy जस्तो लाग्छ मलाई।
बट उहाँलाई मेरो खाना मनै पर्दैन, उहाँलाई मेरो खाना मनै पर्दैन।
But why? Oh my God, big why?
Why?
किन?
She doesn't like Italian.
I don't know why. I don't know, because I think she's more into Nepalese food होइन, नेपाली कुजिनमा धेरै हुनुहुन्छ होइन।
अँ, त्यही भएर होला, किनभने मन त हाम्रो नेपाली नै हो जहाँ भए पनि।
अनि म
जहाँ बसे पनि यो मन त हाम्रो नेपाली नै हो होइन।
एब्सोल्युटली एब्सोल्युटली।
अनि राकेशजी, तपाईँले चाहिँ नेपाली खाना के चाहिँ मिठो पकाउनुहुन्छ त?
मैले अहिले हालसालै अहिले यहाँ आफ्नो सानो बिजनेस खोलेको छु, क्याटरिङ होइन।
अह
सो क्याटरिङमा चाहिँ नेपाली फुडहरू, नेपाली फुडहरू चाहिँ मैले किनकि बाहिर आएपछि तपाईँहरूको नेपाली फुडहरू चाहिँ अलिकति विभिन्न ढङ्गले बनाइन्छ होइन, जुन क्रिम स्रिम हालेर बनाइन्छ।
हजुर।
म चाहिँ अलिकति नेपाली फ्लेभर दिनको लागि, आफ्नोपन दिनको लागि चाहिँ नेपाली स्टाइलले बनाउनु खोज्छु, जस्तो छोलाहरू भयो होइन,
अह
मोमो भयो, टिपिकल नेपाली मोमोहरू बनाउन खोज्छु। अनि सो त्यहीहरू हो, खसीको मासुहरू, त्यही
हजुर,
सो नेपालबाट चाहिँ जो अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के अरे तपाईँले ए यस्तो खालके मसला लिएर आएछ है भनेर चाहिँ भन्नुहुन्छ होला त्यसो भए, किनभने कतिवटा के अरे मसलाहरू त त्यहाँ
परिकारहरू मैले बनाउने ट्राई गर्छु यहाँ। हजुर,
पाउँदैन।
पाउँदैन नि त होइन?
होइन, यहाँ नपाउनु त केही पनि छैन होला अहिले त। अहिले जे पनि पाइन्छ, नेपालीहरू के धेरै हुनुहुन्छ नि त अहिले।
ए अहिले जे पनि पाउँछ,
हजुर,
अहिले त नपाउने केही पनि छैन होला यहाँ।
बफ पाउँदैन त्यहाँ अरे,
प्रोबब्ली नेपालमा बरु पाइँदैन होला, यहाँ सबै पाइन्छ। न बफ पनि पाइन्छ,
बफ पाउँछ।
बफ पनि पाउँछ अहिले, because हुन्छ नि जो जो बाहिरबाट आउनुहुन्छ होइन, they crave for buff
पाइन्छ पाइन्छ बफ पनि।
हो,
momo हुन्छ नि, सबै चिज buff buff buff, if they are non veg हुन्छ नि, उहाँहरूले चाहिँ सबैजनाले चाहिँ अब आउने बित्तिकै ए म चाहिँ यो खान्छु म त्यो खान्छु भने के खाने भने नो चिकन नो नथिङ होइन, no pork no nothing but just buff के
बफको भेराइटिजहरू होइन, just buff, त्यही माथि नि बफ मोमो स्पेसली होइन।
स्पेसली।
बफ चाहिँ पाउनु त पाइन्छ, तर अलिअलि एक्सपेन्सिभ हुन्छ होइन, अनि जहाँ पाइ त्यही पाउँदैन कि, पाउनु चाहिँ
हजुर, हो,
ए ओके ओके।
पाइन्छ होइन।
जस नेपाल जस्तो सजिलो गरी अब जता पनि पाउँदैन होइन त राकेशजी?
ना ना ना, नेपाल भने त नेपाल अहिले बफको लागि फेमस भन्छ, वर्ल्डमा सबभन्दा फेमस होला नेपालमै होला बफ।
हजुर, हो, मलाई पनि त्यस्तै लाग्छ।
त्यही त, जो जहाँ जन्मिन्छ के अरे त्यो मान्छेलाई त्यहीँको के अरे के भन्छ अब पानी नुन र के अरे बसाइ चाहिँ त्यहीँको मनपर्छ अरे होइन त?
Absolute absolute.
Okay, so राकेशजी अब एउटा के अरे आजको लागि चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छ होइन?
एउटा प्रश्न सोधौँ है त, किनभने चाहिँ अब अहिले नेपालमा इक्जाम टाइम चलिरहेछ होइन। सो आज we plan कि आज हाम्रो कलेजहरूसँग पनि अलि एउटा टेस्ट खेलौँ न होइन, एउटा क्वेसन्सहरू सोधौँ, सो that एउटा रिमाइन्डर जस्तो उहाँहरूको school level or college level उहाँहरूले पास गरिसक्नु भएको छ भनेपछि होइन, कतिको याद छ त्यो टाइमको पढाइ होइन सबै कुरा भनेर।
हजुर
सो एउटा जस्ट रमाइलो एउटा टेस्ट चाहिँ, रमाइलो टेस्ट चाहिँ स्कुल जस्तो गाह्रो होइन है।
हजुर, सोध्नुहोस्।
ल
सो एउटा क्वेसन सोधौँ है त तपाईँलाई।
हजुर, सोध्नुहोस् न।
ओके, क्वेसन सोध सोध।
अब तपाईँले कुन म्याथ्स, तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन थियो स्कुलमा चाहिँ? Maths, science, Nepali?
Honestly म स्टडीमा त्यति राम्रो त होइन है।
हजुर, म्याथ्स सोधौँ, म्याथ्सबाट एउटा क्वेसन सोधौँ तपाईँलाई।
कुन के थियो होला? म्याथ त झन् नसोध्नु, म्याथमा त झन् जिरो।
त्यसो भए म तपाईँलाई ऊ सोध्छु नि त। ल, अब तपाईँले याद
नेपालीमा एकदम राम्रो हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
नेपालीमा एकदम राम्रो हुनुहुन्छ हौ तपाईँ?
पहिला राम्रो थिएँ, अब अहिले चाहिँ थाहा छैन। अब सोध्नुहोस् न, त्यो पनि I can try है।
नेपाली अब ग्रामरबाटै सोधौँ है त, त्यसो भए त ग्रामरबाटै सोध्नु पर्यो। सो नेपालीमा होइन अब धेरै अब शब्दहरू हुनु छ होइन।
सोध्नु।
सो जसरी अब इङ्ग्लिसमा चाहिँ त्यसलाई कन्जङ्सन भनिन्छ होइन, नेपालीमा चाहिँ संयोजक शब्द भनिन्छ।
हजुर,
सो संयोजक शब्द भन्नाले चाहिँ के बुझिन्छ भनिदिनुहोस् न त हामीलाई।
आफै के हो त्यस्तो थियो, कहिले नसुनेको शब्द।
तपाईँले यो शब्द नेपाली इङ्ग्लिसमा चाहिँ कन्जङ्सन भनिन्छ होइन, इङ्ग्लिस ग्रामरमा चाहिँ what is conjunction भनेर सोधिन्छ अनि त्यसको एउटा डेफिनेसन हुन्छ होइन।
कन्जङ्सनलाई चाहिँ नेपालीमा
अब नेपालीमा चाहिँ कन्जङ्सन भन्नाले चाहिँ संयोजक शब्द भनेर भनिन्छ। सो तपाईँको अब स्कुलमा तपाईँको अब इक्जाममा चाहिँ संयोजक शब्दको भनेको के हो अनि त्यसको एउटा इक्जाम्पल दिनुहोस् भन्यो भने चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
एक्जाम
तपाईँले बुझ्नुभयो कि भएन संयोजक शब्द?
संयोजक
संयोजक शब्द।
कन्जङ्सन भन्नुभयो नि तपाईँले?
हजुर हजुर, इङ्ग्लिसमा चाहिँ कन्जङ्सन भनिन्छ।
तिमीले कन्जङ्सन पनि भन्नु नभने के संयोजक शब्द मात्रै भन्नु।
उहाँले खासै शब्दै सुन्नु भएको छैन कि फेरि।
ओके, सो के अरे कन्जङ्सनमा चाहिँ कुन कुन शब्द पर्छ ल भन्नुहोस्।
ल इङ्ग्लिसबाट भनिदिनुहोस् न त।
संयोजन भनेको कम्बिनेसन जस्तो लाग्छ मलाई होइन, कम्बिनेसन हो जस्तो लाग्छ।
संयोजक
संयोजक,
संयोजक भन्नु कि संयोजन भन्नुभयो?
जक
संयोजक।
कन्जक्सन भनेको त मलाई जहाँसम्म लाग्छ अब कम्बिनेसन हो जस्तो लाग्छ होइन, खै
नो,
होइन,
एक्ज्याक्टली त के भन्नु,
it's conjunction के कन्जङ्सनको के अरे एउटा वर्ड भनौँ न, what is conjunction? कन्जङ्सनको चाहिँ एउटा
CONJUNCTION होइन?
NCCTION conjunction अनि संयोजक शब्द नेपालीमा चाहिँ।
TION।
अब तपाईँले धेरै टाइम लिनुभयो नि, यत्रो धेरै टाइम त कहाँ लिन पाउँछ त अनि।
तपाईँ नेपालीमा फेल भयो होस्, तपाईँ नेपालीमा फेल भयो होस्।
खै म पास होला जस्तो भयो, फेल भयो म।
Anyway, so okay, it was really nice talking to you. त्यहाँ यति टाढादेखि तपाईँले हामीलाई सम्झेर कल गर्नुभयो, we are really happy.
So Rakeshji, संयोजक शब्द भन्नाले होइन कुनै पनि दुईटा वाक्यहरूलाई जोड्ने शब्दलाई चाहिँ संयोजक शब्द भनिन्छ।
And I'm so happy too.
जसरी हामीले युज गर्छौँ नि तर भनेर दुईटा वर्डहरूलाई जोड्ने, अनि इङ्ग्लिसमा चाहिँ
Okay. सो मैले कम्बिनेसन भनेको अलिअलि मिलेन र?
अनि त्यो it's a word के,
कम्बिनेसनै भन्नु मिलेन नि त्यसलाई,
कम्बाइन गर्नु।
it's a word.
Combine भन्नु मिल्यो, त्यो to combine two different sentences भन्नु मिल्यो, तर के अरे ऊ त भन्नु मिलेन नि त होइन,
हजुर, combine गर्न मिल्ने सेन्टेन्सेसलाई के अरे कम्बिनेसन।
ओके, मैले
कम्बिनेसन भन्नु मिलेन नि त।
सो यो चाहिँ अब दुईवटा कुनै पनि सेन्टेन्सहरूलाई जोड्ने शब्दलाई चाहिँ संयोजक शब्द भनिन्छ। अनि इङ्ग्लिसमा कन्जङ्सन, जस्ट लाइक एन्ड, if, दुईवटा सेन्टेन्स but जस्तै हो, त्यस्तो वर्डहरूलाई चाहिँ भनिन्छ।
But
It's a reminder के अब हामीले चाहिँ स्कुलमा पढेको कति कुरा हामीलाई पनि याद हुँदैन होइन, एकछिन सोच्नै पर्छ ला त्यो के हो भनेर। सो तपाईँलाई पनि एकछिन टाइम लाग्यो होइन, but never mind, thank you so much for calling and we're really happy कि तपाईँको आज कल लाग्यो सुजिता र म भएको दिन after such long year, long long years भनौँ होइन, 10-12 इयर्स पछि तपाईँको कल
long long time.
thank you very much.
लागिरहेको। अनि त्यो दिनमा चाहिँ हामी दुईजना पऱ्यौँ and we're really happy. Thank you so much for your call. अनि फेरि फेरि पनि कल गर्दै गर्नुहोस्, तपाईँको कल फेरि पनि लागोस्, we hope so होइन त।
No worries. Thank you.
Okay, so bye bye for now.
अनि अहिलेको लागि
अहिलेको लागि चाहिँ we are going for a short commercial break. We are human, we are human, but for you we are Call Kantipur. Anyway, सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur again. र after that short commercial,
अनि त्यो इफेक्ट चाहिँ कहाँबाट आयो नि?
Rajesh Hamal Baba होइन,
राय सामल बाबाको हो होइन?
एकदमै त्यो लाग्छ कि। एनिवे, र अब के there are so many अब भनौँ न होइन, हिरो अब एक्टर्सहरू एक्ट्रेसेसहरू जुन चाहिँ अब अहिलेसम्म पनि के अरे ए उहाँहरू त्यस्तो दामी के अरे एक्टर्सहरू हुनुहुन्थ्यो भनेर चाहिँ हामी अहिले पनि सोध्छौँ नि त, अहिले पनि सम्झिन्छौँ नि त होइन।
अह
तर के अरे अब बाहिरतिर त अरू धेरै के अरे एक्टर्सहरू हुनुहुन्थ्यो होला होइन, तर यहाँ चाहिँ के हामी के अरे सबैभन्दा फर्स्टमा चाहिँ के अरे सम्झिने भनेको राजेश हमाल एन्ड then Bhuwan KC होइन, अनि त्यसपछि
अह यस, राई हमाल त मलाई लाग्छ अब जुन पनि जेनेरेसनले सम्झिनुहुन्छ as the superstar of Nepali industry होइन।
सम्झिनुहुन्छ।
With that note, let's take the call. Hello, hello,
रोबोटले call गर्दैछ हामीलाई।
कानमा के भएको होला?
Hello
Hi,
hello hello,
hello, hello, कोही हुनुहुन्न? के हुनुहुन्छ?
knock knock,
Hello, anybody there? के आउँछ फेरि?
hi I am रे लास्टमा। एनिवे, र अलिकति फोन लाइन डिस्टर्बेन्स थियो, त्यही भएर चाहिँ हामीले कल लिन पाएनौँ र हामी चाहिँ अर्को कलको लागि पनि प्रतीक्षा गर्दै नै छौँ र त्यसको लागि चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our numbers. र आज हामी दुईजना छौँ, दुईजना चाहिँ आएको छैन, एकदमै शान्त वातावरणमा हामी कुरा गर्दैछौँ।
या आज एकदमै रमाइलो सुजिता एन्ड मी होइन।
शान्त वातावरणमा।
आजको लागि हामी दुईजना मिस के स्कुलको मिसहरू हुन्छ नि, टेस्ट लिन रेडी ल बच्चाहरू हो भन्दै होइन।
म चाहिँ पिटी मिस होला।
पिटी मिस किन त्यस्तो स्पेसिफिक वाइस हो?
Why so? म त्यस्तो स्ट्रिक्ट हुन सक्दिनँ नि त, जतिखेर पनि जिस्किरहेको हुनुपर्छ, जतिखेर पनि उफ्रिरहेको के।
झन् पिटीमा झन् कति डिसिप्लिन छ, because पिटीको टाइम
not डिसिप्लिनको कुरा गरेँ होइन नि त, डिसिप्लिन त हुन्छ होला होइन, बट स्टिल के अरे I'm not that strict भन्न खोजेको कि, I can be that science teacher के।
तिमी भन नि त, तिमी ड्रामा टिचर।
ल ओके ओके, ल म चाहिँ ड्रामा टिचर, ल ठिकै छ।
या ल अब एउटा म तिमीलाई सिन दिन्छु होइन, यो the teacher होइन, तिमीले चाहिँ आफ्नो स्टुडेन्टलाई चाहिँ आफूले एक्ट गरेर सिकाउनुपर्छ है त।
एक्टको कुरा नगर प्लिज यार, म रुई त एकदमै पीडा छ एक्टिङमा के, एकदमै पीडा छ यार।
किन धेरै पीडा छ हजुर? धेरै पीडा छ हो? ल त्यसो अब पीडा नदिउँ भने, because we're here to have a good time. अब किन पीडा दिने मेरो यस्तो राम्री प्यारी को होस्टलाई किन पीडा दिने होइन, कस्तो।
त्यही भएर त्यो हुन्छ नि त्यो एक्टिङ भन्ने बित्तिकै नै ला नै होस् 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 भनेर कि त्यो भित्रदेखि हुन्छ नि त्यो आत्माले कि कुन चाहिँ बेलामा एक्टिङ गर्न पुगिस् त भनेर ढकढकाउँछ क्या कहिले काहीँ के मलाई।
सो त्यही भएर त्यो आत्मालाई एकछिनलाई शान्ति दिउँ होइन त, अनि त्यही भएर चाहिँ
एकदम एकदम शान्त पारेर चाहिँ बसौँ हामी।
सो एकछिन अब सुजिताको आत्मा शान्त हुन्जेलसम्म चाहिँ हामी अर्को कल लिइहालौँ है त।
हेलो
Hello ma'am.
Hello, नमस्कार।
हेलो, नमस्कार म्याम।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म अभिनव धिताल बोल्न सीतापहिलाबाट म्याम।
अभिनवजी,
हजुर।
तपाईँको फोन लाइनमा अलिकति डिस्टर्बेन्स रहेछ है।
अभिनवजी, तपाईँको लाइन अलिक क्लियर आइरहेको छैन।
Yes ma'am. हजुर,
सीतापाइलामा के अरे रोडहरू बनायो कि बनाएन?
बनाइरहेको छु म्याम, अलिकति रिकन्स्ट्रक्सन प्रोसेस चलिरहेको छ चोकतिर।
कन्स्ट्रक्सन प्रोसेस चलिरहेको छ, त्यही भएर तपाईँको फोन लाइनमा चाहिँ अलिकति डिस्टर्बेन्स आएको जस्तै, यस्तै अलिकति खाल्टाङ खुल्टिङ त्यहाँ पुगे जस्तै छ हो।
होइन, अहिले त ठिक छ म्याम।
हजुर, सो अभिनवजी,
अहिले तपाईँले म्याम भन्नुभयो हो?
हजुर
म्याम भन्नुभयो हो तपाईँले?
हजुर म्याम भनेको
ए अँ, म चाहिँ ड्रामा टिचर होइन, उहाँ चाहिँ हाम्रो हुनुहुन्छ इङ्ग्लिस म्याम।
उहाँ चाहिँ ड्रामा, म म्याम ड्रामा टिचर।
तपाईँ कुन चाहिँ सब्जेक्टमा एकदमै राम्रो हुनुहुन्थ्यो स्कुलमा भन्नुहोस् त?
तपाईँको फेभरेट सब्जेक्ट?
मेरो फेभरेट होइन, हेटेस्ट सब्जेक्ट चाहिँ म्याथ थियो।
फेभरेट चाहिँ होइन, हेटेस्ट रे।
हेटेस्ट, ओके, हेटेस्ट चाहिँ म्याथ्स थियो।
त्यसो भए तपाईँलाई एउटा म्याथ्सको क्वेसन सोधौँ?
हजुर, म्याथ म पहिला केरला पढेको थिएँ कि 7देखि +2सम्म, अनि जहिले म्याथमा फेल हुन्थ्यो कि।
तपाईँको टिभीको भल्युम चाहिँ अफ गरिदिनुहोस् न, एकदमै डिस्टर्बेन्स आयो अभिनवजी।
एउटा रिक्वेस्ट तपाईँलाई, टिभीको भल्युम म्युट गरिदिनुहोस् न।
अँ,
ए हस् म्याम, हस्, ल it's off, अहिले अफ गरिदिएँ म्याम।
कस्तो क्युटली के म्याम रे।
सो अभिनवजी,
हजुर म्याम, भन्छु न।
अभिनवजी, तपाईँ के गर्नुहुन्छ, पढ्नु हुँदैछ
म लिल एन्जल्स कलेजमा ब्याचलर्स फोर्थ सेमेस्टर पढिरहेको छु।
युनाइटेड कलेजमा?
ब्याचलर्स, Little
होइन, Little Angels college.
Little Angels.
Angels.
ए नत्र युनाइटेड भन्ने बित्तिकै ए that's why you're so discipline भन्न आँटेको थिएँ तर।
So त्यही भएर मुखमा म्याममा म्याम झुन्डेको रहेछ भन्न आँटेको थिएँ होइन। सो अभिनव, सो अब आज चाहिँ एक्चुली हामीले चाहिँ हाम्रो कलेजहरूसँग एउटा टेस्ट जस्तो खेलिरहेको छौँ होइन।
होइन म्याम। हजुर म्याम।
We're asking few questions होइन, त्यो तर त्यो चाहिँ अब त्यस्तो गाह्रो छैन, स्कुल लेभलको क्वेसन, जस्ट रिमाइन्डर। तपाईँको स्कुल लेभलमा चाहिँ तपाईँले यो यो क्लासमा यो यो च्याप्टर अरू यस्तो यस्तो पढ्नु भएको थियो भने जस्ट रिमाइन्डर, किनभने कहिलेकाहीँ हामीलाई बिर्सिरहेको हुन्छ नि त होइन हाम्रो स्कुलमा पढेको कुराहरू।
हजुर
सो तपाईँको हेटेस्ट सब्जेक्ट चाहिँ म्याथ्स भन्नुभयो होइन, एउटा क्वेसन मलाई कस्तो सोध्नु मन लाग्यो कि झन् के म्याथ्सको क्वेसन
हजुर म्याम। हजुर म्याम, सोध्दैन।
के गरौँ, सोधौँ? तपाईँको इच्छा है त।
हजुर, यस म्याम, यस।
म्याथ्समा अब कति धेरै फर्मुलाजहरू याद गर्नु पर्थ्यो है। सो एउटा एकदमै सिम्पल तर कहिलेकाहीँ धेरै झुक्किने पनि एउटा फर्मुला थियो होइन, हामीले त्यो चाहिँ धेरै नै युज हुन्थ्यो। त्यो चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला भनिदिनुहोस् न।
हजुर। ए त्यो त मलाई
ए आउँछ?
A plus B whole square.
A plus B whole स्क्वायरको formula ल भनिदिनुहोस्।
त्यो भनेको त A square plus 2AB plus B square, यही एउटा फर्मुला मात्रै याद छ, अरू कुनै पनि
कङ्ग्रेचुलेसन्स अभिनवजी, तपाईँले हजुर A square minus 2ab plus b square.
ये A minus B plus B square. Okay, so Arjun दाइले चाहिँ हामीलाई क्वेसन सोधिरहनु भएको थियो होइन, माइनसवाला चाहिँ के
Yes, Arjun दाई, त्यही भएर
हजुर,
अलिक कन्फ्युजिङ हो।
हुन्छ भनेर।
माइनसवाला चाहिँ माइनस 2AB plus होइन, A square plus AB minus square,
हजुर के भन्नुभयो?
A square plus 2AB minus B square.
Minus B square.
हजुर।
Okay, so A square plus B square चाहिँ
ए यो पनि आउँछ, यो पनि ए
ल भन्नुहोस् न।
र
इन्टु ए बी हो।
ल Hello,
A plus B into A minus B हो ma'am,
A plus B
A plus B into
into A minus B
into
into हुन्छ र फर्मुलामा?
हो, त्यो हो। यदि
ब्राकेटमा हुन्छ नि होइन, रङ रङ होल स्क्वायरमा हुन्छ नि।
त्यो त होल स्क्वायरमा हुन्छ, होल स्क्वायरमा।
हो।
Now I get to know तपाईँको किन हेटेस्ट थियो म्याथ सब्जेक्ट भनेर। You must, तपाईँ चाहिँ धेरै कन्फ्युज हुनुहुन्थ्यो होला होइन फर्मुलाजमा।
A
सो त्यही भएर उफ यो म्याथ भन्ने सब्जेक्ट किन पढ्नु पर्यो होला भनेर सोच्नुहुन्थ्यो होला। But then you got it right हाम्रो क्वेसन होइन त्यस। एन्ड
हजुर।
Thank you so much for calling है, it was really nice talking to you. र अब के अरे तपाईँको लाइनमा चाहिँ एकदमै धेरै डिस्टर्बेन्स आइरहेछ, त्यही भएर चाहिँ आज चाहिँ लाइट काट्नुपर्ने हुन्छ अलि चाँडै है।
यस,
ल काटिनु भइसकेको रहेछ। Anyway, thank you so much to all the people who are calling us. अनि पछि जसले चाहिँ ट्राई गर्नुभयो तर पनि लागेन फोन कल, उहाँहरू चाहिँ एकदमै हुन्छ नि यो सोमा त कहिले पनि फोन लाग्दैन, म फोन गर्दिनँ भन्ने सोचिरहनु भएको छ होला भने Be calm, be patience होइन, धेरै नरिसाउनुहोस्, because अब कतिजनाले ट्राई गर्दै हुनुहुन्छ होला, it was not your luck today, so next time फेरि कल गर्नु होला, पक्कै पनि तपाईँको प्रयास चाहिँ हुन्छ नि।
Yes. And example is Rakesh ji all the way from Australia. उहाँको कल होइन, आज तपाईँले सो हेरिराख्नु भएको छ भने उहाँको आज कल लाग्यो after not just days, not weeks or months, after 10-12 years उहाँको कल लागेको छ कल कान्तिपुरमा। बट उहाँ जस्तो अब लोयल कलर्सहरूले गर्दा नै Call Kantipur has been such a successful show and यहाँसम्म आइपुगे। So thank you so much to everybody, but keep calling, keep trying, किन भनेपछि ट्राई गऱ्यो भने एक न एक दिन त लाग्छ होइन त।
Yes, try try until you get succeed. र यही भन्दै अब राकेशजी जति खुसी हुनुहुन्छ त्योभन्दा चाहिँ हुन्छ नि इन्टु टू इन्टु थ्री नै होला कि हामी खुसी छौँ।
र हामी yes
सो तपाईँहरूले गर्दाखेरि, तपाईँको मायाले गर्दाखेरि चाहिँ we are still here and we are still running.
yes
And अब हामी नहोला, अब अर्को नेक्स्ट जेनेरेसन आउला, त्यो Next जेनेरेसनसम्म पनि तपाईँहरूको माया पुग्न सक्यो भने पनि होइन, it means a lot to us के।
yeah, maybe somebody else. त्यही भने we would be so happy नि, हामी पछिको जेनेरेसनले पनि यो कल कान्तिपुर चलाइरहेको जस्तो चाहिँ हामीले हेर्न पाऊँ कि होइन, we would be so happy त्यो हेर्न पायो भने चाहिँ।
okay, है। अनि त्यसपछि हामी फोन गर्ने रे कि ए मैले कति ट्राई गरिरहेको थिएँ, बल्ल तल्ल लाग्यो, म तिमीहरूभन्दा अगाडिको हो नि भनेर कि।
त्यही तपाईँ याद छ कि छैन भन्दै कि होइन, अझ फेरि सोधेँ कि मेरो नाम यो थियो नि भन्दै कि अझ।
ए ला, मैले त 3 जेनेरेसन चलाएँ होला है त्यसो भए। रिजुसँग पनि चलाएँ, रोशनसँग चलाएँ, रोजिसासँग चलाएँ, मेरो त 4 जेनेरेसन भइसक्यो, म सुड्डी भइसकेँ।
रोजिसा, रोजिसा।
एनिवे, अब धेरै के अरे बोल्यो भने स्वाँ स्वाँ आउन सक्छ होइन मलाई, त्यही भएर चाहिँ अब जाने बेला पनि भइसकेको छ। Always keep on smiling and always keep on loving yourself and do take care of yourself, किनभने हेल्थ is wealth, right?
Yeah, and
र केही चिजको पछाडि भाग्नुभन्दा अगाडि चाहिँ तपाईँको हेल्थ, तपाईँ चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, आफ्नो इम्युन सिस्टमलाई चाहिँ एकदमै धेरै नै स्ट्रङ राख्नु होला।
is yes.
okay?
So take care of yourself and have a good evening ahead, guys. We will see you tomorrow also. So अहिलेको लागि bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.